चलचित्र रामायण फ्लप भइसकेपछि अहिले मार्केटमा पल शाहको एउटा नयाँ इन्टरभ्यू भाइरल भइरहेको छ। विशेष गरी पल शाहको दारीको विषयमा विविध कुरा चलिरहेको थियो। त्यो दारी के हो त खास? त्यो दारीको यति आलोचना हुनुको पछाडि कारण के थियो? यसको बारेमा गुप्त रहस्य पल शाहले खुलाइसकेका छन्। त्यो रहस्यको बारेमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र मायावी, पल शाह र दीपिका प्रसाईद्वारा अभिनीत चलचित्र मायावी आउँदैछ। कहिले आउँदैछ त र कतिको धमाका मचाउनेवाला छ त्यो चलचित्रले, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र त्यो चलचित्रसँगै कुन कुन चलचित्रहरूको भिडन्त हुन गइरहेको छ, कतै पल शाहको त्यो चलचित्र फेरि पछारिन्छ कि अथवा धमाका आगो गर्छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी अभिनेता पल शाहलाई कल्ली चलचित्रबाट निकालिएको कुरा त तपाईँहरूलाई थाहा छ होला। हो, त्यो कल्लीबाट निकालेको कारण खास के थियो त, भित्र गुदी रहस्य के थियो, यस विषयमा पनि कुरो आइसकेको छ। हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला म तपाईँलाई प्रश्न गर्न चाहन्छु मायावी चलचित्रको बारेमा है। चलचित्र मायावी कस्तो खालको चलचित्र होला अनि यो कहिले आउँदैछ, कुन कुन चलचित्रको भिडन्त हुनेवाला छ यो चलचित्रसँग, होइन? पल शाहको के छ यो अलिकति खस्केको करियरलाई यो चलचित्रले, मायावीले चाहिँ फेरि माथि उठाउन सक्ला त, तपाईँलाई के लाग्छ?
तपाईलाई मैले पहिला एउटा कुरो के भन्न चाहन्छु भन्दा पल शाहको करियर खस्केको छैन सर।
खस्केको छैन होइन?
कहाँ खस्कियो र? अझै पनि महिनामा एउटा म्युजिक भिडियो आएको छ, सबै म्युजिक भिडियो हिट भइरहेका छन्।
होइन, म्युजिक भिडियो होइन कि फिल्म करियर के सर?
फिल्म करियर नै त उनको कहाँ उ भएर तपाईँले कहाँनिर गएर पल शाहको करियर खस्कियो भनेर कसरी भन्नुभयो?
रामायण फिल्म त अलि सर
रामायण फिल्म दारी बिग्रेको, पल शाहको लुक्स बिग्रेको होइन नि। उनको रियल लुक्सलाई राखेर त्यो रामायण फिल्म बनाएको भए बबाल हुन्थ्यो, ब्लकबस्टर हुन्थ्यो। तर त्यो दारी राखेर ताइन तुइको त्यो झन्डुमा भन्थ्यो त्यो दारीले त हो किन त?
भनेपछि ओरिजिनल पल शाह भएको भए बबाल हुन्थ्यो होइन?
ओ तपाईँले नि रामायण फिल्म हेर्नुभयो, मैले पनि हेरेँ।
एक्टिङ त धमाका गरेको थियो नि पल शाहले। हो,
कहीँ कतै रामायण फिल्ममा पल शाहको चाहिँ अभिनयमा खोट लाउने ठाउँ छ भन्नुहोस्।
छैन छैन, हो,
खोट लाउने ठाउँ छ त कहाँ छ? दारीमा छ होइन। अब कथामा होला, त्यो आफ्नो ठाउँमा छ, तर पल शाहको अभिनयमा कहीँ कतै पनि खोट लाउने ठाउँ छैन है।
यस,
त्यही भएर पनि पल शाहको चाहिँ अब एउटा ऊ खस्केको भन्न मिल्दैन। पल शाह त अझै उकालोतर्फ यसरी दौडिँदैछन्।
मिल्दैन,
अब धमाका त असली त अब हुन्छ।
गुड,
किन भन्दा यही तिहारमा रिलिज हुने भनेको थियो नि त चलचित्र मायावी। त्यहाँ तीनवटा चलचित्रको भिडन्त हुने भएर पल शाह डराएर चाहिँ त्यति बेला चलचित्र रिलिज गरेनन् भनेर हल्ला पनि चलेको थियो है।
यस,
वास्तवमा त्यस्तो रहेनछ होइन। सम्पूर्ण कामहरू नसकिएको भएर चलचित्र मायावीले आफ्नो रिलिज डेट चेन्ज गर्नु परेको रहेछ है। र पहिला भने रिलिज डेट फिक्स भएको थिएन होइन। हिजो मात्रै चलचित्र मायावीको रिलिज डेट पनि फिक्स भइसकेको छ। अब कहिले आउँदैछ त भनेर तपाईँहरूलाई एकदमै चासो लागिरहेको होला।
कहिले
फागुनको 14 यानि शिवरात्रिको बेलामा चलचित्र मायावी प्रदर्शन हुने भइसकेको छ।
है आगो बाल्ने भयो भने
र त्यति बेला त्यही डेटमा लाज शरणम पनि आउँदैछ। भनेपछि लाज शरणमसँग प्रतिस्पर्धा धमाकेदार हुने भएको छ पल शाहको है।
ओइ
त्यति मात्रै होइन, 2 दिनपछि होस्टेल 3 पनि आउँदैछ। भनेपछि त्यो समयमा तीन तीनवटा फिल्महरू हुनेछन् र भिडन्त चाहिँ चान्चुन हुनेवाला चाहिँ छैन है।
ए आमा, भिडन्त त भिडन्तमाथि भिडन्त, धमाका भिडन्त,
होइन, फागुन महिना त डेन्जर हुँदैछ नि त। किन भन्दा फागुनकै 2 गते दुईवटा चलचित्र आउँदैछन्, तपाईँलाई थाहा छ, जेरी अन टप अनि दुखी आत्मा होइन।
ओइ
भनेपछि फागुन महिनामा त यति धेरै चलचित्र छन् कि, यति धेरै चलचित्र छन् कि नेपाली चलचित्र क्षेत्रको भयङ्कर ठुलो भिडन्त हुने देखिएको छ है।
ए आमा, है कडा है।
हो किन त?
अनि यो भिडन्तमा के छ, पल शाहले आफूलाई अब्बल साबित गर्न सक्ला नि त
पल शाह सिकन्दर हुन् के सिकन्दर होइन, चान्चुन सोच्न हुँदैन पल शाहलाई होइन।
है? हो,
पल शाहको अभिनय जबरजस्त छ, उनको अभिनयमा कहीँ कतै खोट लगाउने ठाउँ छैन होइन। त्यसैले पनि उनको चलचित्रले धमाका मचाउँछ, पक्का पक्की छ कि त्यसमा त।
ग्यारेन्टी लिनुभएको
ग्यारेन्टी त नभनौँ होइन र, अब ग्यारेन्टी त भगवान्ले त लिन सक्दैनन्, महापण्डितहरूले गरेको भविष्यवाणी त खेल होइन। तर पनि पल शाहको अभिनय हेर्दाखेरि अभिनय चाहिँ उनले बबाल गर्छन् कि। जस्तो फेरि यो चलचित्र राम्रो होला भनेर मैले किन भनेको भन्दा दिवाकर भट्टराईले निर्देशन गरेका छन् यो फिल्म। चान्चुन निर्देशक छैनन् नि, जसले चाहिँ नरसिंह महानायक राजेश हमाललाई 8 वर्षपछि कमब्याक गराएका छन् दिवाकर भट्टराई, उनैले चाहिँ चलचित्र मायावी पनि निर्देशन गरेका छन्।
हो,
भनेपछि अब यो चलचित्र धमाका छ भनेर त एकदमै खुल्दुली भइरहेको छ। मलाई पक्का धमाका छ सर,
भनेपछि आगो बल्नेवाला छ, चान्चुन आगो होइन, बबाल आगो बल्नेवाला छ।
होइन होइन बबा लागो बल्छ सर होइन। एउटा अब भनौँ न रावण फिल्म एउटा फ्लप खायो भन्दैमा मान्छेलाई खेदै खनेका थिए नि त, दारी मिलेन, हेन तेन अक्रम बक्रम आदि इत्यादि कुरा भयो होइन। तर पनि पल शाहले आफूलाई प्रमाणित गरे कि उनी धमाकेदार हुन् भनेर होइन। त्यसैले
अनि सर यो चलचित्र जुन छ नि, यो मायावी चलचित्र, यसमा कलाकारहरू को को छन् त अरू?
यसमा चाहिँ कलाकारहरू को को छन् भन्दा अब पल शाह छँदैछन् होइन, दीपिका प्रसाई उनको जोडीको रूपमा आएकी छन् दीपिका परसाई होइन, त्यसै गरी प्रशान्त ताम्राकार रहेका छन् होइन, अनि राजाराम पौडेल हास्य कलाकार पनि रहेका छन्, त्यसै गरी करिश्मा श्रेष्ठ, अंशु महर्जन, रवि डङ्गोल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ सर।
अनि यो कस्तो खालको फिल्म हो सर? यो लभ स्टोरी हो कि
यो त मैले पोस्टर हेरेको थिएँ होइन, अब फर्स्ट लुक पोस्टर हिजो मात्रै सार्वजनिक भएको थियो होइन। यो लुक्स हेर्दाखेरि चाहिँ कता पल्सा दोहोरो भूमिकामा त छैनन् भन्ने लागिरहेको छ कि एउटा पल्सा चाहिँ रो र यसरी पोस्टरमा यसरी हेरेका छन् होइन, अर्को चाहिँ लुक्स त एउटै छ होइन, लुक्स एउटै भएका नि त दोहोरो भूमिकामा हुन सक्छ नि त होइन।
दुईटा देखिएछ होइन, तर लुक्स त एउटै छ नि त फेरि।
अनि अर्को चाहिँ
यो भयो पल्सालाई दोहोरो भूमिका अलिक सुहाएन, किनभने रामायणमा दोहोरो भूमिका गरेर पल्सालाई झ्याउ भयो, यसमा पनि दोहोरो गऱ्यो भने त खतम हुन्छ नि फेरि।
ए बाबा रामायणमा पल्सालाई दोहोरो भूमिका गरेर खत्तम भएको होइन कि सर, बुझ्नुभयो नि? रामायणमा पल्सालाई दारी राखेर खत्तम भएको के हो।
ओ बास, कस्तो च्वास्सै लाग्ने कुरो गर्नुभयो तपाईँले।
पल्साको अभिनयमा कहीँ कतै खोट लाउने ठाउँ नै छैन।
हो
उनले एक्सन फिल्म गर्न सक्दैनन् भन्नेहरूका लागि त ठुलो झापड हो कि उनले एक्सन धमाकेदार गर्न सक्छन् होइन, धमाका एक्सन गरेका छन् कि।
ओके,
तर अब चलचित्र चाहिँ एउटा मेकअप आर्टिस्टले अलिकति के गरेको नि अब भनौँ न त्यस्तै त्यस्तै काम गरे, झन्डुवा काम गरे कि अलिक, त्यही भएर।
सही हो सही हो। अनि अब सर हामी आउँ असली गुदीमा है। पल्साले चाहिँ भर्खरै प्रकाश सुवेदीज्यूको चाहिँ इन्टरभ्यूमा गएर चाहिँ यो दारीको विषयको केही कुराहरू पनि व्यक्त गरेका छन्। त्यसै गरी कल्ली चलचित्रबाट किन निकालियो भन्ने विषयमा पनि उनले दुधको दुध पानीको पानी छरपष्ट पारेका छन्।
हो
यस विषयमा के छ तपाईँसँग केही त्यस्तो कुरा छ आज रियाक्सन गर्नुको लागि छ भन्नुभएको थियो, के छ ल भन्नुहोस्।
होइन छ सर मसँग जस्तो कस्तो भन्दा अब दारीको विषयमा पल्साले आफैले भनेका छन्, के भनेका छन् त त्यसको बारेमा पनि मैले दुधका दुध पानीका पानी बनाउने छु।
Yes,
त्यसै गरी कल्ली फिल्मबाट निकाल्नुको कारण के हो त त्यसको बारेमा पनि पल्साले के भनेका छन् त यसको बारेमा पनि मैले दुधका दुध पानीका पानी बनाउनका लागि हिजो प्रकाश सुवेदीको सोमा जुन अन्तर्वार्ता भएको थियो नि त्यसमा चाहिँ सानो एउटा क्लिप लिएर आएको छु 2-3 मिनटको होइन, त्यो तपाईँ र म भएर हेरौँ त, एकदमै महत्त्वपूर्ण क्लिप छ यो।
okay sir, okay sir. ओ
अब यो रामायणको कुरा गरिरहँदाखेरि नि एउटा कुरा छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर
त्यो बेला चाहिँ तपाईँको यो दारीलाई लिएर एकदमै चर्चा परिचर्चा भयो, के भन्नु छ यसमा?
हजुर। सायद मलाई सुहाएन होला होइन, सायद मलाई राम्रो देखेन होला। जुन अब दारी हामीले चाहिँ लगाउनु पर्ने थियो, जतिौँ पटक लगाउनु पर्ने थियो त्योभन्दा बढी पटक लगाउँदा चाहिँ त्यो खासमा दारी बिग्रिएको हो। खासमा चाहिँ त्यो खासमा एउटा दारी चाहिँ हामीले एकपटक या दुई पटक लगाउनु पर्ने ठाउँमा हामीले 20औँ 30औँ पटक लगाइयो कि त्यो
ल हेर्नुहोस् कुरा यस्तो छ है दारीको। अच्छा
ए अन्त त्यो भएर काहीँ उके जस्तो, काहीँ त्यो फिट नभए जस्तो
हुँदाखेरि त्यो हुँदाखेरि चाहिँ फिट नभएको।
20औं पटक लगाइदिने अनि होइन।
किनभने कति अब 4-5 वटा सिनमा हेर्नुहोस्, त्यो दारी लगाएको पहिलो सेकेन्ड थर्ड सिनमा चाहिँ एकदमै राम्रो देखाएको छ कि दारीहरू चाहिँ होल फिल्म हेर्दाखेरि। र कति ठाउँ बिग्रेको ठाउँमा चाहिँ त्यो धेरै पटक लगाउँदाखेरि प्रडक्सनले चाहिँ सायद त्यसमा चाहिँ अलिकति हुन्छ नि कमजोरी हो कि होइन, दारीहरू हामीसँग एक्स्ट्रा दारीहरू भइदिएको भए चाहिँ इजी हुन्थ्यो होला, त्यो हो।
त्यो बिग्रेको। यतिखेर तपाईँको बारेमा चाहिँ बजारमा के हल्ला छ भने तपाईँलाई कुनै अमुक चलचित्रबाट निकालियो, किन अरे भन्दाखेरि कतिपय अभिनेत्रीहरू या कुनै चरित्र अभिनेताहरू पनि तपाईँसँग काम गर्न चाहनुहुन्न अरेका कुरा है यो।
सही हो। अच्छा ल पल्सासँग काम गर्न नचाहने को होला नि?
मैले के सुन्नु भएको छ यो विषयमा?
त्यो चाहिँ खासमा टिमले, मेकरले चाहिँ त्यो फिल्मको टिमले या मेकर्सले चाहिँ उहाँहरूले हामीलाई अफिसियली भनिदिनु पर्ने हो। जसरी एग्रिमेन्ट गर्नुभयो उहाँले, तपाईँहरू चाहिँ यो फिल्ममा हिरोको रूपमा हामीले लिएको छौँ भने जसरी नै तपाईँ चाहिँ हाम्रो फिल्मबाट चाहिँ काम नगर्नु भनेपछि हामीले चाहिँ यो कारणले गर्दाखेरि तपाईँसँग काम नगर्ने भयौँ, हामी अर्को एक्टरलाई राख्ने भयौँ भनिदिएको भए चाहिँ इजी हुन्थ्यो होला।
अच्छा
मलाई अहिलेसम्म चाहिँ अफिसियली कसैले पनि भनिदिनु भएको छैन होइन, जानकारी छैन।
ए जानकारी आएको छैन।
पछि चाहिँ यो धेरै न्युजहरू आएपछि कोही अर्को हिरोले रिप्लेस गर्नुभयो या यो फिल्ममा चाहिँ पल हटे भनेपछि बल्ल मैले थाहा पाएको हेर्नुहोस् होइन।
ए
त्यसपछि त्यही पनि मलाई त्यो एक सेकेन्ड थर्ड पर्सनको थ्रु, हाम्रै फिल्मको सेकेन्ड थर्ड के हुन्छ नि डिरेक्टरभन्दा सेकेन्ड थर्ड पर्सनको थ्रु चाहिँ पललाई भनिदिनुहोस् है भनेर चाहिँ भनिदिनु भएछ। सो उहाँको थ्रु चाहिँ मैले सुनेको थिएँ।
ए
पछि चाहिँ अनि त्यसपछि बल्ल उहाँले आँट गरेर 15-20 दिनपछि बल्ल मलाई चाहिँ मेसेज गर्नुभएको थियो,
अच्छा
ए
सरी पलजी भन्नुभएको थियो। ठिक छ, कहिलेकाहीँ यस्तो हुन्छ भाइ, लेखाइ हुन्छ अनि भोगाइ हुन्छ।
लेखाइ नै हो।
सायद यो मेरो जीवनमा चाहिँ यो फिल्म चाहिँ लेखाएको थिएन होला होइन, त्यसरी लिन्छु मैले चाहिँ। हजुर।
त्यही फिल्मको जिम्मेवार व्यक्तिको एउटा इन्टरभ्यू कतै मैले अनलाइनमा पढेको थिएँ, उहाँले नै भन्नुभएको छ कि कतिपय नायिकाहरूले या चरित्र अभिनेताले चाहिँ उहाँसँग काम गर्न नचाहेको कारणले यो निर्णय लिनु पर्यो भन्ने टाइपको मैले
हो।
ओके,
समाचार पढे जस्तो लाग्छ हो।
मलाई चाहिँ अब त्यो पनि मलाई अफिसियल थाहा छैन, तर यदि हो भने चाहिँ, यदि उहाँले त्यसरी चाहिँ इन्टरभ्यूमा भन्नुभएको छ या उहाँले चाहिँ बोल्नु भएको छ भने चाहिँ सायद उहाँले स्पष्ट तरिकाले चाहिँ भनिदिनुपर्छ होला, स्पष्टीकरण दिनुपर्छ होला, कसले मान्नु भएन खेल्न, किन मान्नु भएन होइन, को को क्यारेक्टर आर्टिस्टले मान्नु भएन, पल खेल्यो भने चाहिँ खेल्दिनँ भनेर भन्नु भएन। नत्र चाहिँ मैले यत्रो फिल्म मैले साइन गरिरहेको छु होइन, सबले मान्नु भएको छ त होइन। त्यत्रो एउटा फिल्ममा लगभग 40-50 जना आर्टिस्ट हुन्छन् होइन, सबले मान्नु भएको छ। मैले अरू 3टा फिल्म गर्दैछु, यो मङ्सिरबाट मेरो सुटिङ सुरु हुँदैछ होइन।
भनेपछि कुरो के रहेछ ल भन्नुहोस्।
कुरा अब गम्भीर छ कि दारीको विषयमा त पल्साले भनिहाले होइन। यो दारी चाहिँ अब 4-5 वटा सेट जति ल्याएर राखेको हुन्थ्यो, एउटा दारीलाई अब 2-4 चोटि भन्दा लगाउन नमिल्ने रहेछ, तर 20-25 चोटि लगाइयो भनेपछि त अब यो त अलिकति भएन नि त। कमसेकम त्यत्रो खर्च गरेर फिल्म बनाइसकेपछि त अलिकति दारी 2-4 वटा ल्याएर राखेको भए हुन्थ्यो होइन, हो त नि।
यो दारी दुनियाँलाई किन भारी त होइन नि?
अनि दारी दुनियाँलाई भारी पनि भयो, दारी नै नराखेको भए हुन्थ्यो, फोक्कटको दारी राखेर बेकारमा होइन र। यो दारी खास त्यो फिल्ममा राख्नै पर्ने थिएन, किन राख्न पर्थ्यो त्यहाँ दारी होइन? दारी राख्नै नपर्ने ठाउँ दारी राखेर बेकारमा यति राम्रो हिरोलाई दारी राखेर होइन त्यस्तो बनाइदिएर यार त त्यो अलि भएन कि यो त होइन र, होइन र।
राम्रो पाँच चिजलाई झन् नराम्रो बनाइदिने।
यत्तिकै कस्तो ह्यान्डसम छन् पल्सा होइन र, यत्तिकै कति राम्रो छन् यार, लुक्स पनि कस्तो बबाल छ होइन। दारी नराखेको पल्साको लुक्स हेर्नु त फिल्ममा कस्तो छ, ए भगवान्, एक्टिङ त उनले धमाका गरेका छन् कि, तर चलचित्र कहाँनिर चुक्यो भन्दाखेरि दारीमा चुक्यो। दारी मात्रै नराखिदिएको भए यो चलचित्र अझै धेरै राम्रो कमाउन सक्थ्यो होइन, अझै धेरै राम्रो गर्न सक्थ्यो होला। अब दारीले गर्दाखेरि विभिन्न कुराहरू आए, विभिन्न टिका टिप्पणीहरू आए, त्यसैले थोरै समस्या परेको हो। तर पनि देश विदेशतिर चलचित्रलाई मन पराएका छन्, अझै पनि पल्साको अभिनयको चाहिँ सबैले प्रशंसा गरेकै छन् है।
अनि सर कल्लीको विषयमा तपाईँको के छ विचार?
अब यो कल्लीको विषयमा तपाईँले अब पल्साको कुरा सुनिहाल्नुभयो होइन। पल्सालाई अफिसियली रूपमा चाहिँ अब कसैले पनि यो चलचित्रबाट तिमी हट्यौ भनेर भनेका छैनन् रे होइन। अब अप्रत्यक्ष रूपमा चाहिँ उनले अब थाहा पाए होइन, अन्य व्यक्तिबाट उनले थाहा पाए होइन, तर जो मान्छेले यो फिल्म बनाउँदैछ ऊबाट चाहिँ थाहा नभएको रहेछ पल्सालाई पनि होइन।
अप्रत्यक्ष रूपमा आएछ।
र अनि प्रकाश सुवेदी सरले सोध्नुभएको छ नि त्यहाँ, तपाईँलाई चाहिँ यो चलचित्रबाट कुनै कुनै त्यहाँ अभिनेता अभिनेत्री खेल्न नमानेको कारणले गर्दाखेरि निकालेको हो भन्ने प्रश्न गर्नुभएको थियो। त्यहाँ पनि पल्साले स्पष्टीकरण माग्नुभएको छ नि त होइन। हो नि त, खासमा कुन खेल्न मानेन त नि, को खेल्न मानेन, कसलाई रहेछ समस्या?
कसलाई रहेछ समस्या?
म त अचम्म लागिरहेछ। अब पुजार सार्कीमा नि त्यत्रो जना सबै खेलेकै हुन् होइन। अब पल्साले भनेकै छन् एउटा फिल्ममा चाहिँ अब 50-60 जना आर्टिस्टहरू हुन्छन्, सबैजना खेलेकै छन्, आखिर मसँग खेल्न नमान्ने को रहेछ त नि, यसको बारेमा चाहिँ स्पष्टीकरण दिनुपर्ने हो भनेर उनले भनेका छन्। यो सही हो कि अब खेलाउनु मन लाग्दैन भने खेलाउनु मन लाग्दैन, जस्तो पल्साले पनि अब फिल्म जति पनि पाउँछन्, मेकरले पनि जति पनि कलाकार पाउँछन्, त्यसमा समस्या के छ र होइन। तर अब एउटा कलाकारलाई नै अलिकति होच्याएर अलिकति भन्दा चाहिँ हुँदैन, यस्तो भन्न चाहिँ अलिकति हुँदैन है। कुनै पनि मेकरले होस् चाहे जोसुकैले होस्, फिल्म चलचित्र क्षेत्रमा एउटाले अर्कोलाई होच्याउने काम चाहिँ गर्न हुँदैन होइन। पल्सा आफैमा एकदमै उत्कृष्ट कलाकार हुन् कि होइन। यदि उनी अहिले तल गिरेको भए त उनको हेरौँ त म्युजिक भिडियोहरू कति चलेका छन्, उनको हातमा अझै पनि फिल्मै फिल्म रहेछन् नि त होइन।
हो।
त्यही एउटा कल्लीबाट त निकालेका रहेछन् नि। मायाका रङहरूको फिल्म चाहिँ अब सुटिङको क्रममा उनी जाँदैछन् होइन, मायाका रङहरूमा पनि उनी आउँदैछन्, मतलब त्यही एउटा कल्ली फिल्मबाट निकालेका रहेछन् नि। अब यस्तो त धेरै भयो नि त होइन र। अब एउटा कलाकार निस्किने अर्को आउने त भइरहेको छ नि त होइन, यसलाई खासै ठुलो रूपमा लिन पनि मिल्दैन होइन। र अब कुनै पनि कलाकारलाई होच्याउनु पनि हुँदैन होइन। सबै कलाकार हाम्रा लागि बराबर हुन् होइन, सबैलाई हामीले सम्मान गर्नुपर्दछ।
ओके सर, अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि पल शाहको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल शाह भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.